नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकतापछि केपी ओलीले आफूलाई 2 नम्बरी बनाइदिएको टिप्पणी गरेका छन्। प्रचण्ड माधव नेपाल पक्षका शिक्षकहरूको भेलालाई शनिबार सम्बोधन गर्दै प्रचण्डले ओलीले बैठकको अध्यक्षता गर्न समेत आफूलाई नदिई 2 नम्बरमा झारेको बताए।
विश्व कम्युनिस्ट आन्दोलनमा वर्ग सङ्घर्ष चलिरहने भन्दै उनले प्रधानमन्त्री केपी शर्मा ओली अर्को वर्गमा पतन भएको बताए। पार्टीभित्रैबाट वर्ग उत्थान भएका व्यक्ति पनि विपरीत ध्रुवका एजेन्ट भएर आफ्नो वर्गलाई धोका दिइरहेको पनि उनको भनाइ थियो।
नेपाल राष्ट्रिय शिक्षक सङ्गठन उनले क्याप्चर गरेर छन्, त्यसो भएर त्यसलाई एकता हुन नि दिएनन् उनले। एकता हुन नदिएको केपीले हो। धेरैचोटि छलफल भयो, शिक्षकहरूलाई पनि एकताबद्ध गरौँ न, अखिल नेपाल शिक्षक सङ्गठन नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको किन एकता नगर्ने भन्दा अहिले गर्न हुँदैन, शिक्षकहरूलाई चाहिँ त्यो राजनीतिमा खुला ल्याउन नि हुँदैन भन्दा अब सारा केपी बनाउने, हामी सबैलाई बनाउने शिक्षकहरू, त्यही शिक्षकहरूलाई सङ्गठित गर्न हुँदैन भने जस्तो कुरा गर्छन्, त्यही शिक्षकहरूलाई एकताबद्ध गराउन हुन्न भन्ने कुरा गर्छन्। धेरै ठुलो लडाइँ भयो, धेरै समय। अनि उनले आफूले क्याप्चर गरेको जनसङ्गठनलाई एकता नगराउने रहेछ उनको लाइन। कुरा जी फन्डको हेर्नुहोस् त, अहिलेसम्म एकता भएको छैन मजदुरहरूको। त्यो मजदुर पनि उनले अनेक गरेर हुँदा हुँदा चिट्टा हालेर कब्जा गरेर छन्। चिट्टा हालेर भयो भने कब्जा गरिहाले भएपछि त्यसलाई एकता हुनै दिन्नन् उनले। त्यसो भएको हुनाले हामी अब त हामी उन्मुक्ति प्राप्त गर्यौँ नि।
विश्व कम्युनिस्ट आन्दोलनमा यस्ता व्यक्तिले ठुल्ठुला प्रतिगमनलाई साथ दिएको दाहालले बताए। यही प्रवृत्ति नेपालमा लोकतान्त्रिक गणतन्त्र नै उल्टाउने र कम्युनिस्ट आन्दोलनलाई नै कालो पोत्ने धब्बा लगाउने गरी आश्चर्यजनक रूपमा देखा परेको उनको भनाइ थियो।
पुष शुक्ल पूर्णिमादेखि वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले घर घरमा सुरु गरेको एक महिने स्वस्थानी व्रत कथा शनिबार विधिपूर्वक समापन गरिएको छ। पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक स्वस्थानीको व्रत सुरु गरी नित्य मध्याह्न कालमा पार्वती सहित महादेवको पूजा गरेका देशभरका भक्तजनले व्रत समापन गरेका हुन्। त्यसै दिनदेखि सुरु गरिएको स्कन्द पुराण अन्तर्गत केदारखण्डको माघ महात्म्यमा कुमार र अगस्त्य बीच भएको संवादलाई स्वस्थानी कथाको रूपमा भन्ने र सुन्ने काम पनि शनिबार नै सकिएको छ।
त्यस्तै एक महिने साली नदी मेला पनि सम्पन्न भएको छ। विधिपूर्वक एक महिने व्रत गरेकाले माघ शुक्ल पूर्णिमाका दिन 108 जनै, सुपारी, पान, फुल, रोटी, अक्षता, विभिन्न थरीका फलफुल, धूप, बैती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, वस्त्र भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी भगवतीलाई अर्घ दिइन्छ। चढाइएका प्रसाद मध्ये सबैबाट 8 आठवटा पतिलाई, पति नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई एवं मित छोरा पनि नभएमा कामना सिद्ध होस् भनी नजिकको पवित्र नदीमा बगाउने व्रत विधि छ। उत्तरायण पछिको समय ध्यान, योग साधनाका लागि उपयुक्त भएकाले स्वस्थान अर्थात् आफ्नो आत्माको सम्पर्कको अभ्यास गर्नुलाई स्वस्थानी भनिएको विश्वास पनि छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका नेता सुभाष नेमाङले संसद पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको निर्णय कसैको हार वा जितको विषय नभएको बताएका छन्। शनिबार सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चले काठमाडौँमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा उनले सर्वोच्चको आदेशलाई स्वीकार गर्दै संसदको अधिवेशनको मिति समेत तय भइसकेको अवस्थामा यसलाई हार वा जितको विषय बनाउन नहुने समेत बताए। उनले अहिले प्रधानमन्त्रीको राजीनामाको कुरा उठाइरहेको भन्दै अहिले नै प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने बाध्यात्मक अवस्था नरहेको स्पष्ट पारे।
नेम्बाङले संसद पुनर्स्थापना भएपछि अविश्वासको प्रस्ताव ल्याउने हल्ला सुनिएको भन्दै ओलीले सबै प्रकारको प्रस्तावको सामना गर्ने जिकिर गरे। अविश्वास प्रस्ताव फेल भएमा सरकार फेरि एक वर्ष चल्न पाउने व्यवस्था रहेको भन्दै उनले यसैका कारण प्रस्ताव नै ल्याउन डराएको हो कि भन्ने अनुभूति भएको समेत टिप्पणी गरेका छन्।
अविश्वास प्रस्ताव पेश भयो, तर पेश भएर फेल भयो भने विचार गर्नुहोस् है, अविश्वास प्रस्ताव पेश भयो, पेश भएर फेल भयो भने, पारित भएन भने फेरि एक वर्षसम्म अविश्वास प्रस्ताव राख्न पाइँदैन। त्यसैले हल्ला त अलिअलि अविश्वास प्रस्ताव हो कि के हो, संसदमा पेश भएको छ रे भन्ने सुनेको हो नि।
त्यो विघटन भएको दिनमा त्यो मरेको प्रतिनिधि सभा बिउतिएपछि त प्रतिनिधि सभामा रहेका प्रस्तावहरू पनि त जिउँदो भयो, त्यो अविश्वास प्रस्ताव पनि त बाँच्यो होला भन्दाखेरि साथीभाइहरू के हो के हो, त्यति बेला एकदम हतार गरेर कुदेर दर्ता गर्ने साथीभाइहरू सुई बोल्नुहुन्न।
त्यस्तै नेकपा ओली पक्षका नेता गोकुल बास्कोटाले सर्वोच्च अदालतले राजनीतिक दललाई निर्देशन जारी गरेको नभई फैसला मात्र गरेको भन्दै यसले पार्टीभित्र कुनै असर नपर्ने बताए।
उहाँले तिरङ्गा बोकेर उहाँका हलमा जुलुसमा मान्छेहरू तिरङ्गा उचालेर किन हिँडेका छन् भने मूल नेताको मनमै तिरङ्गा रहेछ त कहाँबाट अर्को झन्डा बोक्नु, कहाँबाट चन्द्र सूर्य बोक्नु, कहाँबाट चन्द्र सूर्य उचाल्नु रहेनछ। यस्तो नेता अघि लाएर हिँड्ने हो भने मर्या बिरालो काखी च्यापेर ठिमीको उकालो लाए जस्तो हुन्छ। अनि उहाँ कहाँ हुनुहुन्छ? उतावालामा देख्नु भएन, ती हुनुहुन्थ्यो, यहाँ आउनुभयो नि, देख्नुभयो नि, यहाँ हुनुहुन्छ। अस्तिसम्म शेरबहादुर कमरेड कहाँ हुनुहुन्थ्यो? एकछिनपछि यहाँ आउने होला नि, ती हुनुहुन्छ। जहाँ नेपाल छ, जहाँ देशभक्ति छ, त्यहाँ केपी ओली छ, र जहाँ केपी ओली छ त्यहाँ देशभक्त नेपालीहरू छन्। यति त साधारण मान्छेले बुझ्छ। यिनका मार्क्सवाद पढ्नुपर्छ, लेनिनवाद कण्ठ गर्नुपर्छ।
कार्यक्रममा सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चका कार्य समिति सदस्यहरूलाई शपथ ग्रहण गराइएको थियो।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संसद विघटन गर्ने असंवैधानिक कदमलाई सर्वोच्चले बदर गरेर देशलाई दुर्घटनामा जानबाट जोगाएको बताएका छन्। काङ्ग्रेस सोलुखुम्बु काठमाडौँ सम्पर्क समितिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यकर्ता भेलामा उनले प्रधानमन्त्रीको कदम असंवैधानिक हो भनेर काङ्ग्रेसले पहिले नै भनेको भन्दै असंवैधानिक कदमलाई सर्वोच्चले बदर गरेर देशलाई दुर्घटनामा जानबाट जोगाएको बताएका हुन्।
पौडेलले न्यायालयलाई संविधान अनुसार नै निर्णय गर्न सुझाव दिनुलाई दबाब भन्न नमिल्ने तर्क गरे। त्यस्तै उनले पार्टी विधानको दायराभित्र रहेर पुनः अनुशासित र सक्रियतापूर्वक सङ्गठन विस्तारसँगै देश जोगाउनेदेखि प्राप्त उपलब्धिको रक्षा समेतको भूमिका खेल्नुपर्ने बताए। पौडेलले सक्रिय सदस्यलाई मात्र पार्टी सदस्यताको नवीकरण गर्नुपर्ने धारणा व्यक्त गरेका छन्।
गएर चाहिँ सम्झाएर बुझाएर आफ्नो पक्षमा ल्याएर फकाएर के के गरेर कन्भिन्स गरेर उनीहरू सङ्गठन गर्ने, काङ्ग्रेस अनि यहीँ बसेर क्रियाशील लिने, यहीँ बसेर नवीकरण गर्ने, उहाँ जिल्लामा सङ्गठन गर्नु पर्दैन, जिल्लामा गएर जनतामा सङ्गठन नगर्नेलाई यहाँ नवीकरण गर्न आवश्यक छैन। किन हुने काङ्ग्रेसको क्रियाशील सदस्य? काङ्ग्रेसको क्रियाशील सदस्य हुने हो भने क्रियाशीलको अर्थ के हो? क्रियाशील सक्रिय हुने, क्रियाशील हुने। क्रियाशीलको अर्थ त क्रियाशील हुने हो नि। गाउँमा गएर, घर घरमा गएर, जनजनमा गएर, व्यक्ति व्यक्तिमा पुगेर त्यहाँ क्रियाशील भएर त्यहाँ पार्टीको सङ्गठन बलियो बनाएर अनि त्यसपछि काम गर्ने सदस्यलाई क्रियाशील भनिन्छ। त्यसकारण तपाईँहरू साँच्चीकै क्रियाशील भइदिनुहोस्, तपाईँहरू साँच्चीकै कर्मशील काङ्ग्रेस हुनुहोस् भनेर मैले भन्छु नि, मेरो किताबमा पनि मैले लेखेको छु।
उनले कर्मशील भई जनताको सेवामा लाग्न कार्यकर्तालाई निर्देशन पनि दिएका छन्।
नेपालमा शनिबार थप 81 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएका 2824 नमुना परीक्षणका क्रममा थप 81 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,74,065 पुगेको छ।
गत 24 घण्टामा कोरोनाका कारण 2 जनाको ज्यान गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 2773 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। शनिबार निको भएका थप 62 सहित हालसम्म 2,70,325 जना कोरोना मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 967 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 21,60,404वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ।
राजधानीमा जारी शहीद स्मारक बी डिभिजन लिग फुटबलमा बाँसबारी क्लब बराबरीमा रोकिएको छ। शनिबार भएको खेलमा बाँसबारी श्रीकुमारी क्लबसँग गोलरहित बराबरीमा रोकिएको हो। एन्फा कपले सातो बाटोमा पाएको मौकालाई सदुपयोग गर्न नसक्दा बाँसबारीले बराबरी खेल्दै अङ्क बाँड्नु परेको हो।
यो बराबरीसँगै बाँसबारीले लिगको दोस्रो स्थानमा उक्लने मौका गुमाएको छ। बाँसबारीले 7 खेलमा 15 अङ्क जोडेको छ। बाँसबारी तेस्रो स्थानमा रहेको छ। श्रीकुमारीले 7 खेलमा 7 अङ्क जोडेको छ। श्रीकुमारी आठौं स्थानमा रहेको छ। त्यस्तै शनिबार भएको अर्को खेलमा पुलचोक स्पोर्ट्स क्लब र श्री भगवती क्लबले पनि बराबरी खेल अङ्क बाँडेका छन्। प्रतिस्पर्धात्मक बनेको खेलमा दुवै टोलीले पाएको मौकामा गोल गर्न सकेनन्, जसका कारण दुवै टिमले 1 अङ्कमा चित्त बुझाउनु परेको थियो। यस बराबरीसँगै श्री भगवतीले 7 खेलबाट 6 अङ्क जोडेको छ। पुलचोक 2 अङ्क जोडेर पुछारमा रहेको छ। लिगमा 12 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। एक टिम ए डिभिजन लिगमा बढुवा हुनेछ भने एक टिम सी डिभिजनमा घटुवा हुनेछ।
हाइटीमा जेलबाट शुक्रबार 200 भन्दा बढी कैदी भागेका छन्। भाग्ने क्रममा भएको झडपमा परी कम्तीमा 25 जनाको पनि मृत्यु भएको छ। मृत्यु हुनेमा जेलका निर्देशक समेत रहेको सञ्चार सचिव फ्रन्ट एक्सान्तोसले शनिबार जानकारी दिएका छन्। जेलमा झन्डै 400 कैदी रहेका थिए।
राजधानी पोर्ट ओ प्रिन्समा रहेको जेलमा भागाभाग हुँदा उनीहरूको मृत्यु भएको पनि जानकारी दिए। मृत्यु हुनेमा केही सर्वसाधारण रहेका छन्। झन्डै 200 जना कैदी भने अझै पनि जेलमै रहेका छन्। उनीहरूलाई भाग्न नदिन प्रहरीले धेरै मेहनत गरेको सचिव एक्सान्तुजले बताए। जेलमा राखिएका केही कैदीलाई हतकडी लगाइएको र केहीलाई बाँधिएकाले पनि उनीहरू भाग्न नसकेको भनाइ छ। मृत्यु हुनेमा एकजना समूह नायिके अर्नेल जोसेफ पनि रहेका छन्। उनलाई प्रहरीले गोली प्रहार गरेर हत्या गरेको अधिकारीहरूले जनाएका छन्। सुरक्षा कारबाहीका क्रममा उनको मृत्यु भएको प्रहरी अधिकारीहरूले पनि स्वीकार गरेका छन्। हाइटीमा जेल तोडफोड भएका र कैदीहरू भागे तथा उनीहरूको मृत्यु भएका घटना बेला बेलामा हुने गरेका छन्।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।